उहाँलाई फुटपाथै बनाउनु पर्छ जस्तो लाग्छ, किनभने हामीले विभिन्न होइन देश विदेशमा हामीले हेरिरहेका छौँ, त्यहाँ कति ठुलो बाटोमा त कति साङ्ग्रो बाटोमा त ठुलो फुटपाथ बनाएको हुन्छ भने यहाँ पनि तपाईँको ठुलो फुटपाथ बन्यो भने त जनताहरू एकजना हिँड्ने ठाउँमा चारजना हिँड्न सक्यो, चारजना हिँड्छ भने चारजनाले चारवटा एउटै परिवारमा तपाईँको पाँच छजना हिँड्यो भने छजनाले त छवटा पसलमा त केही त सामान किनिएला नि।
केही सामान किनिएला नि।
अब अहिले हेर्दाखेरि तपाईँको हेर्नुहोस् त्यहाँ ठेलमठेल गरेर हिँड्नुपर्ने स्थिति छ, पाकेट मारदेखि होसियार हुनु परेको छ।
छ नि। अनि हो।
बालेन शाहज्यूले गर्नुभएको काम त एकदम सराहनीय छ होइन। अब उहाँहरूले चाहिँ अब कहिले बालेन शाह फेरि हटेला र अनि फेरि पुरानो शैलीमा त्यहाँ पार्किङ गरौँला र पार्किङ गरेर त्यसको ठेकापट्टा खाउँला भनेर बस्यो होला नि त, त्यही भएर होला नि त।
ए अँ अँ
नेपालीले अब पुरानो शैली चाहिन्छ, पुरानो शैली चाहिने भए त त्योभन्दा अगाडि त्यहाँ पिचै थिएन, त्यो पिच उकाएर हिँडेर भइहाल्यो नि, फुटपाथ पनि थिएन, पिच पनि थिएन कि त्यस्तै बनाएर त्यो सबै अब डोजर ल्याएर भटाभट पिचहरू उकाउनु पऱ्यो।
ए अँ
पहिला त त्यहाँ पिच थिएन नि त, हिलामे थियो नि त।
अँ अँ एकदम अँ अँ अँ
योभन्दा अगाडि धेरै वर्ष अगाडि मैले त देखेको छैन, मेरो जिजुबाजेको पालामा त त्यहाँ त तपाईँको सबै हिलामे रोड थियो, कलङ्कीदेखि महाराजगञ्जसम्मको बाटो हजुरले हेरिराख्नु भएको होला, निहालिराख्नु भएको होला।
अँ हजुर अँ
15 वर्ष भइसकेको छ त्यो बाटो कस्तो छ भन्ने कुरो होइन।
अँ अँ
अब त्यो समग्रमा के भने हामीले काठमाडौँ महानगरपालिकाले पनि हामीले गाली गर्छौँ है, जनताले पनि गरिरहेका छन्। किनभने तपाईँको दिनौँ त्यत्रो वर्षौँ तपाईँको देश विदेशमा के अरे यो भ्याली बाहिर हिँड्ने गाडीहरू हिँड्ने ठाउँ होइन, अब तपाईँको धुवाँ धुलोदेखि लिएर हरेक त्यो त्यहाँ ढुङ्गा गिटी बालुवाले गर्दाखेरि गाडीहरूको कति मर्मत खर्च निस्किरहेको छ होइन।
अँ अँ
अब भ्याली बाहिर हिँड्नुपर्ने गाडी त कन्डिसनमा हिँड्नु पऱ्यो नि, त्यतिको त्यो बाटोले गर्दाखेरि पनि कति कठिन भइरहेको छ र मान्छेले चाहिँ धुवाँ धुलो खानु परेको छ होइन।
अँ
अनि त्यो कारणले गर्दा 15 वर्षदेखि बाटो चाहिँ अलपत्र बनाउनु नसक्ने, अनि बालेनले गर्न लागेको जुन काम छ फुटपाथ बनाउन लागेको ठाउँमा चाहिँ रातारात आएर पिच गर्न सक्ने।
हजुर अँ अँ
साँच्चीकै भिजा माताले लगाइदिएको यो प्रमाणहरू अहिलेसम्म कोही छ कि जुन मिडियामा मात्रै आएको कतिपयले फेक होला भनिरहेको छ क्या, यो चाहिँ
हजुर, अवश्य पनि हजुरहरूलाई हामीले भक्तजनमै हजुरहरूलाई नै प्रत्यक्ष रूपमा भक्तजन भेटाएरै उहाँहरूसँग हजुरले प्रतिक्रिया लिन सक्नुहुन्छ।
हजुर त्यस्ता व्यक्तिहरू छन्।
छन् हजुर, धेरै गएका छन् तपाईँको अमेरिका, अस्ट्रेलिया, क्यानाडा धेरै छन्। तपाईँ हिजो अस्ति मात्र तपाईँको 9 वर्षदेखि आफ्नो श्रीमतीले श्रीमान भेट्न नपाएको, आफ्नो बच्चाले बुवालाई भेट्न नपाएको स्थितिमा हामीले यहाँ बाटो खुलाइदिएपछि उहाँको भिसा लाउन सफल भयो होइन। अब यहाँ भिसा लाउने भनेर हामी एम्बेसी त होइन यहाँ आएर स्ट्याम्प लगाइदिने, तपाईँको चाहिँ विभिन्न बाधा अर्चना हुन्छ नि त, ग्रह दशाहरू त्यो बाधा अर्चनाले तपाईँको अब गर्दाखेरि कामहरू नबन्ने, अब कोहीलाई कुल देउताले पिरोल्ने हुन्छ, कसैको अब पितृले दुःख दिएर हुन्छ, त्यस्तो बाधा अर्चनाहरूले रोकिएको कामले चाहिँ हामीले पूजा गरेपछि चाहिँ त्यो बाटो खुलाइदिएपछि चाहिँ हजुरको काम अगाडि बढ्ने हो क्या।
ग्रह दशा।
यदि लामो समयदेखि तपाईँहरूको भिजा लागेको छैन भने जो हाम्रो भिडियो हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ यहाँ आएर मनोकामना माताकोमा आएर चाहिँ एकचोटि केही हेराउनु भयो भने जे होस् त्यो बाटो खुल्ने सम्भावना छ।
हजुर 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 हजुर, एकदम आउनुहुन्छ त यहाँ तपाईँको कलाकार तपाईँको सन्दीप छेत्रीको उहाँको परिवार पनि आउनुभएको थियो। हाम्रो हिजोको दिनमा तपाईँको यो इन्डियन नेपाल आइडल, इन्डियन आइडलमा जानुभएको थियो नि।
ए इन्डियन आइडलमा जानुभएको
हजुर,
मेनुका पौडेल।
मेनुका पौडेल।
मेनुका पौडेल उहाँ पनि यहाँ दुईचोटि आएर हेराउनु भएर अनि मात्र उता जानुभएको।
अँ ए मेनुका पौडेलले माताको आशीर्वाद लिएर जाँदा इन्डियन आइडलमा सफल हुनुभएको भन्नु खोज्नु भएको हो।
हजुर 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 हजुर
शाहले जुन फुटपाथको कुरा ल्याउनु भएको थियो न्यु रोडको, त्यो फुटपाथको विषयलाई लिएर सडक विभागमा
हजुर हजुर हजुर
एक ट्रक यानि एक टिप्पर भनौँ धुलो चाहिँ उपहार दिनुभयो, यानि बाहिर राख्नुभयो, त्यसलाई उपहार नै मानौँ है, सभ्य भाषामा उपहार दिनुभयो।
हजुर हजुर हजुर
र त्यही सडक विभागको हाकिम अहिले जुन मन्त्री हुनुहुन्छ, भौतिक तथा पूर्वाधार मन्त्री रघुवीर महासेठ, उहाँलाई विकास गर्नुहोस् है भनेर चेतना दिएको हुँ भन्ने जस्तो भान भयो, नभने पनि है।
हजुर हजुर हजुर
र सडक विभागले अराजक भन्यो फेरि बालेन शाहलाई हो।
हजुर।
त्यो गर्दै गर्दा न्यु रोड त बन्यो, न्यु रोडको फुटपाथ बनेन, कारण के?
यस्तो छ, अब हजुरले भोगिराख्नु भएको होला, सधैँ हिँडी पनि राख्नुभएको बाटो होला।
ए पहिला जिजुबाजेको पालामा हिलामे रोड थियो, अहिले
पिच रोडै थिएन, पिच रोड पनि थिएन, फुटपाथ पनि थिएन।
बालेन शाह आइसकेपछि त्यहाँ हेर्नु त हिँड्नलाई कति सहज भएको छ, नागरिकहरू भन्छन् है, मैले भने होइन।
हजुर
ल यो भन्दै गर्दा ठिक छ, बालेन शाहले अब काठमाडौँ महानगर मात्रै होइन देश विकास गर्नुपर्छ र वडा नम्बर 22 को, वडा नम्बर 24 को अध्यक्षज्यूहरूले बालेन शाहलाई साथ दिनुहुनेछ भन्ने आशा गरौँ। र अर्को प्रसङ्ग म जोड्दछु, तपाईँको यो चिरञ्जीवी दियो होइन, जुन अघि नै मैले भनी पनि सकेँ, महाव्याधि र महारोगबाट बचाउनुको लागि बालिएको दियो, कोरोना कालबाट बालिएको दियो, सहयोगी दाताहरू आउनुभयो होइन, धेरै सहयोगी आउनुभयो, कसले 1000, कहिले 1500, कहिले 500, कुनैले चाहिँ 700 दिएर तपाईँहरूलाई सहयोग गरिरहनु भएको छ हो।
हजुर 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 हजुर
यस्तो अवस्थामा होइन, यत्रो भिड बावजुद पनि हामीहरूलाई तपाईँले पालो दिनुभएको छ, यानि समय दिनुभएको छ।
हजुर।
यो महाअभियानलाई सहयोग पुगोस् भन्ने, टेवा पुगोस् भन्ने तपाईँको चाहना छ कि छैन?
अवश्य पनि अब मेरो व्यक्तिगत स्वार्थभन्दा पनि होइन, माता मनोकामनाको मन्दिरमा चाहिँ अहिलेसम्मकै इतिहासमै ठुलो पूजा हुँदैछ र यो राजा महाराजाले पनि अहिलेसम्म नगरेको काम कार्य हामीले सम्हालेका छौँ।
हजुर।
त्यही भएर अवश्य पनि म यो त पुरा होस् भन्ने म अवश्य नै चाहन्छु नि।
भोलिको दिनहरूमा सहयोग गर्न सबै दाताहरू आउनेछन् होइन, र अरू पनि भक्तजनहरूलाई होइन आएर यो दियोको लागि, यो महाचिरञ्जीवी दियोको लागि सहयोग गरिदिनु हुन तपाईँले कस्तो आग्रह गर्न चाहनुहुन्छ?
हजुर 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 हजुर। यस्तो हो, अब उहाँहरूले आफ्नो गच्छेअनुसार दियो अभियानको लागि मैले अघि नै पनि भनिसकेँ, तपाईँको दुईवटा हेलिकप्टर होइन, 15 दर्जन बाजागाजा, तपाईँको मनोकामना मन्दिर पुरै फुलपाती सजाउनेदेखि लिएर यातायात व्यवस्थादेखि लिएर जलपान व्यवस्थादेखि लिएर हजुरले आफ्नो व्यवसाय अनुसार जुन व्यवसायले आफूलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ, लत्ता कपडादेखि लिएर हजुरले सहयोग गर्न सक्नुहुन्छ। र उहाँहरू दाताहरूको नाम चाहिँ हामीले नेम लिस्टमा राख्नेछौँ र उहाँहरू देश विदेशबाट पनि उहाँहरूले यो ओम माता मनोकामना जेनी ट्रस्ट नेपाल भन्ने ट्रस्टमा चाहिँ हजुरहरूले पठाउन सक्नुहुन्छ। सम्पर्क नम्बर हामी स्क्रिनमा हालिदिनेछौँ र भोलिको दिनमा तपाईँहरूले सबैलाई चाहिँ सम्मान गरिनेछ। माता मनोकामना आश्रमबाट हजुरहरूलाई प्रमाणपत्रसहित सम्मान गर्नेछ।
गुरु, आज हामी त बुधबारको दिन छौँ।
हजुर
बुधबार भए पनि यहाँ यति धेरै भिड छ।
हजुर।
सधैँ यस्तै हुन्छ कि अलिकति यो बुधबार चाहिँ कम भएको? हिजो अस्तिको तुलनामा आज कतिको मान्छे कम हो?
यस्तो हुन्छ, अब यहाँ सातै दिन तपाईँको भिडभाडै नै भइरहेको हुन्छ।
दैनिक मान्छेहरू कतिजना जति आउँछन् तपाईँलाई अन्दाज छ?
तपाईँको भन्ने छ कहिले तपाईँको 1000 2000 कहिले 2500 पनि पुग्छ, आउने क्रम जारी नै भइरहेको छ, देश विदेशबाट आइरहेको हुन्छ,
यो लाइन जहिले पनि यत्तिकै हुने हो?
यत्तिकै हुन्छ। हजुर
तपाईँलाई कहिलेकाहीँ आतेस लाग्छ कि लाग्दैन? कसरी सुरक्षा व्यवस्था कसरी पुरा गर्नुभएको छ? अब यत्तिको धेरै भक्तजनहरू आउँदाखेरि तपाईँलाई गाह्रो हुन्छ कि हुँदैन? यो घरमा आफ्नै घर होइन तपाईँको?
हजुर, आफ्नै घर हो।
तपाईँले सुरक्षा दिएर यत्तिका जनतालाई, आफ्नो भक्तजनहरूलाई अहिलेसम्म पठाउनु सफल हुनुभएको छ त?
हजुर अवश्य पनि अब कहिले कहिले चाहिँ अब तपाईँको सानातिना त्रुटिहरू भइरहेकै हुन्छ होइन, त्यही पनि हामीले त्यसलाई चाहिँ हामीले छिचोलेर होइन अगाडि बढेका छौँ।
हजुर।
त्यसको लागि सबै हामीले व्यवस्थापन मिलाएका छौँ।
विशेष गरी यहाँ आउने व्यक्तिहरू चाहिँ मनोकामना माता भनेर आउनुहुन्छ कि तपाईँ शिवशक्ति बाबा, कि शिवशक्ति होइन, शिवशक्ति बाबा अर्थात् गुरु भनेर आउनुहुन्छ?
हजुर हजुर। यस्तो हुन्छ, अब यहाँ तपाईँको चाहिँ दुइटै भगवान्को चाहिँ एकै ठाउँमा चाहिँ दर्शन पाइने भयो, त्यही भएर प्रायः यस्तो दुवैटै भगवान्को चाहिँ एकै ठाउँमा दर्शन प्रायः भनेको आश्चर्यजनक नै छ। त्यही भएर चाहिँ अब यहाँ चाहिँ तपाईँ शिव पशुपतिनाथको दर्शन पनि पाइने भयो र यहाँ माता मनोकामनाको दर्शन पनि पाइने भयो।
कस्तो कस्तो भक्तजनहरू चाहिँ, कस्तो कस्तो रोगीहरू अर्थात् भनौँ न, कस्तो रोगको लागि चाहिँ यहाँ उपचार गर्न आउनुहुन्छ?
अब यहाँ तपाईँको कोही अब डिप्रेसन जस्तै बौलाएर टोलाएर हिँड्ने, अब हजुर कोही अब हात नचल्ने, कोही खुट्टा नचल्ने, कोही अब हात खुट्टाहरू झमझमाएर पोल्यो भनेर आउनुहुन्छ, अब कोही नाग लागेका होइन, कोही अब मुखै पुरै अब हस्पिटलमा गएर पनि अब त्यो औषधिले पनि खाँदा, औषधि खाएर उपचार लाउँदाखेरि झन् औषधि खाँदाखेरि झन् पोल्ने चिचोल्ने झन् धेरै चाहिँ गाह्रो हुने, त्यस्तो बनाएर त्यस्ता व्यक्ति त्यस्ता भक्तहरू पनि आउनुहुन्छ।
ए, त्यस्तोहरूलाई पनि तपाईँहरूले निको पार्नुहुन्छ?
अब तपाईँको जो बच्चा नभएर चाहिँ होइन, 10-15 वर्षदेखि बच्चा नभएर चाहिँ हुन्छ नि त, अब सन्तानको रहर हुन्छ, त्यस्ता भक्तहरू पनि आउनुहुन्छ। अब भिसा नलागेकोहरूलाई चाहिँ अब यहाँ आएपछि तपाईँको बाटोहरू खुलाइदिएर भिसा लाउन सफल पनि हुन्छ होइन।
हो, मैले यो प्रसङ्ग जोड्नु खोजेको थिएँ। माता यति बेला अर्कोतिर हुनुहुन्छ होइन, उहाँ पनि आफ्नो भक्तजनसँग व्यस्त हुनुहुन्छ।
हजुर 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 हजुर
साँच्चीकै भिजा माताले लगाइदिएको यो प्रमाणहरू अहिलेसम्म कोही छ कि?
हजुर हजुर
ए, अनि यस्तै गरेर थुप्रै दुखी रोगी बिरामीहरूलाई आजसम्म हजुरहरूले सहयोग गर्दै आउनु भएको छ र हजुरहरू यस्तो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएको छ।
हजुर
यो भिड हामी पछाडि देख्न सक्छौँ। ठिक छ, भोलिको दिनहरूमा पनि यसरी नागरिकहरूले विश्वास गरेर, भक्तजनहरूले विश्वास गरेर हजुरहरूको आश्रममा आउनुहुनेछ भन्दै हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
हस्, नमस्कार।